हेलो, नमस्ते एन्ड गुड मर्निङ। आज हामी यहाँ भक्तपुर सामुदायिक आँखा केन्द्रको टिम चाहिँ हाम्रो कुन सहकारी भन्नुभयो सर?
सामूहिक बचत ऋण।
सामूहिक बचत ऋण सहकारी संस्थाले आयोजना गरेको स्क्रिनिङ क्याम्पमा हामी जाँदैछौँ र त्यहाँबाट हामीले लिनको लागि आउनुभएको छ यहाँ सरहरू। यहाँ हुनुहुन्छ हाम्रो पाइलट, हाम्रो लागि लिन आउनुभएको छ उहाँहरूले नै। झौखेलदेखि हामीलाई लिन आउनुभएको छ। सरलाई नमस्कार भन्न चाहन्छु फेरि पनि म। हाम्रो सरको शुभ नाम के हो?
मेरो प्रेमबहादुर बादशाह हो।
प्रेमबहादुर बुवाछा हुनुहुन्छ। अनि अर्को एकजना सर हुनुहुन्छ यतापट्टि, काशीराम प्रजापति।
काशीराम प्रजापति।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यतिर चाहिँ बिहान बिहानै चिसो मौसममा हामीलाई यो ठाउँसम्म लिन आउनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यहाँबाट यामासिङदेखि प्रस्थान गरिरहेका छौँ हामी धौखेलमा। बाटो चिसो चिसो छ, सानो साँघुरो ठाउँ, हामी पुग्दैछौँ, जाँदैछौँ।
तयार।
ओके, फाइनली हामी हाम्रो स्पोटमा आइसकेको छौँ।
अनि बाहेक सामूहिक भक्तपुरमा सामूहिक सहकारी र स्थितिकै बारेमा उपदेशज्यूसँग प्रत्यक्ष समाचार स्वागत छ।
ल हेर्नु सबैजना, यहाँ हामी सहकारीमा र हामी क्याम्पको चाहिँ स्पोटिक ठाउँमा आइपुगिसकेको छौँ। हुन्छ सर। ल है ल है, हाम्रो म्याडमहरू हुनुहुन्छ, हामी यो काम आयोजकहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु म।
यस वर्ष 18 वर्षमा प्रवेश गर्छ।
हेलो हेलो हेलो, नमस्कार नमस्कार म्याडमहरूलाई फेरि म। ओके, हामी ठाउँमा आइसकेको छौँ। यहाँ हाम्रो म्याडमहरू हुनुहुन्छ, क्याम्पको लागि एकदम तयारी अवस्थामा रहिरहनु भएको छ। यहाँ क्याम्पको लागि दर्ता गरिसक्नु भएको छ। र हाम्रो सर त्यहाँभित्र हेर्नुहुन्छ।
बचतमा जम्मा गरिन्छ। पछि तपाईँको हामीले एक एक वर्षपछि या एक वर्षपछि ठ्याक्क असारतिर हामीले यता तपाईँले जम्मा गर्नुभएको चाहिँ ट्रान्सफर गरिन्छ है। यसमा चाहिँ तपाईँले 6%को ब्याज पाउनुहुन्छ। सामूहिक स्वास्थ्य बचत भनेको अब कुनै स्वास्थ्य हामी उपचारको लागि।
ओके गाइस, रेडी रेडी। र हाम्रो केटाहरूले यहाँ क्याम्पको लागि तयार गर्दैछन्। यहाँ टक्क लगाएर कोहीले भिजन चार्ट बोकेका छन्, कोहीले रोजिस्टर बोकेका छन्। ल हो, हाम्रो केटाहरू एकदम आर्मी जस्तो एकदम कडा छन्। यहाँ हाम्रो क्याम्पको लागि ओपिडीको लागि यहाँ टेबल तयारी भइसकेको छ र टेबलको लागि टेबलमा सामानहरू झिक्दैछन्। यो हिज रिसिक, हिज रिसिक। ल हेर्नुहोस्, हाम्रो यहाँ साथीहरूले यहाँ स्क्रिनिङ क्याम्पलाई तयार गर्दैछन्। ल Saurabh and Pradeep, they are going to manage vision chart.
त्यहाँ हामीले अलि यता सार्ने हो।
Vision chart बनाउँदैछन् यहाँ, कसरी गर्ने कसरी लिने।
अझै छेउै भए।
ल ल हेर्नुहोस्, हाम्रो हेमा म्याडम त्यहाँ हुनुहुन्छ। भिजन चार्टको लागि छ ठिक छ कि छैन, डिस्टेन्स एन्ड त्यहाँनिर चाहिँ हेर्दै हुनुहुन्छ, लेभल मिलाएको छ कि छैन भनेर उहाँले मेजर गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् बसेर यतापट्टि टोलीहरूले तयार गर्दैछन्। 90 वर्षको आमालाई ल्याउनु भएको यता?
यस।
ओ आमा गाडीमा आउनुभयो?
गाडीमा ल्याएको।
गाडी उहाँ हुनुहुन्छ 90 वर्षको आमा। आजको यो पहिलो क्याम्पको उद्घाटनको रूपमा लागि उहाँ अगाडिलाई बढाइदिनुहुन्छ उहाँले।
यहाँबाट
आउनु आमा, यता आउनुहोस्, यता आउनु आमा, यता। उहाँका छोरा हो कि नाति हो तपाईँ?
म उहाँको छोरै भने नि।
छोरा हो। ल उहाँको छोराले उहाँ आमालाई लिएर आउँदै हुनुहुन्छ। उहाँ 90 वर्षको हुनुहुन्छ।
देखिन्छ? कतिवटा औँला छ? अहिले देखिएको छ? कतिवटा औँला छ? चारवटा। ल अब देखिएन है। अब यहाँ अहिले
कहाँदेखि आउनुभयो तपाईँ? हजुर, जौखेलबाट? ए नजिकै हो।
दुइटैमा बिचमा गोलो लगाइदेऊ न, दुइटैको।
ए अनि घरमा अनि कसले ल्याउनु भयो तपाईँलाई?
मेरो छोरो छ, भतिजो छोरो छ।
छोरोले ल्याउनु भयो? ए अनि अहिले 90 वर्ष हुनुभयो है? अनि आँखाले नदेख्नेको कति भयो?
धेरै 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 नदेखे 6 महिना 7 महिना भयो।
6-7 महिना भयो। ए अनि केही दमहरू केही रोगहरू छ? दम पनि छ, प्रेसर सुगर सबै छ? छैन? स्याहा हुन्छ, दम हुन्छ? दम छ। दमको दबाई खानुहुन्छ? अनि के ऊ स्याहा लिनुहुन्छ कि के औषधि नै खानुहुन्छ?
ग्यासहरू।
ग्यास लिनुहुन्छ? ए ल हुन्छ आमा, हस् हस्।
ल यता आउनु त आमा।
अब यो आमाको यहाँ टक्क लगाएर
औषधि हालेर फेरि हेर्छ मामा, एकछिन बस्नुपर्छ है, आधा घन्टा जति बस्नुपर्छ। पोटासको छ आमा, अलिक पिरो छ है।
हाम्रो सरोज थापा भाइ छ यहाँ पनि भिजनको लागि एकदम तयारी गर्दैछ, भिजन लिइरहनु भएको छ।
कुर्सीमा आरामले अरेस लाएर बस्नु।
उतापट्टि सौरभले भिजन देखाउँदैछ, भिजन चार्टमा के फर्किएको छ भनेर के सबजनाले हेर्नु होला। ओके, हाम्रो ऋषिक भाइले यहाँ पुरै आँखा चेक गरिरहनु भएको छ। ल हेर्नुहोस्। Now our screening camp is start on. अहिले यहाँ क्याम्पको ओपिडी चलिरहेको छ। यहाँ हाम्रो ऋषिक र प्रदीपले पेसेन्टहरू हेर्दैछन्। र यतापट्टि हुनुहुन्छ हाम्रो बिरामी आमा र यतापट्टि पनि हाम्रो बिरामीहरू आउँदै भइरहनु भएको छ। ऊ त्यहाँ बस्नुहोस् तपाईँ, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। कहाँदेखि आउनुभयो तपाईँ? ए झरेबाट। के समस्या भएर आउनुभयो त? के समस्या भएर आउनुभयो? आँखा कम देखेर आउनुभयो कि धमिलो के छ? धमिलो भएर आउनुभयो है। पहिला कतै चेक गर्नुभएको थियो? चेक गरेको थिएँ है। ए ल ठिक छ, ओके। ल अहिले एकछिन धैर्य गर्नु होला, यहाँ सुरु भइरहेको छ है, एकछिन वेट गर्नुहोस् है न। लाइन बस्नु।
हक्क ल्याइदिनु म अने कने कने वसा मजा कने वसा मजा।
आँखा चेक गर्नुभयो बाले?
सबै फ्री। हजुर, भित्र चेक गरी सबै चेक भयो।
भित्र चेक गरिसक्नुभयो है? ए अनि के भन्नुभयो तपाईँलाई?
अब च्यामासी आउनुपर्छ, आँखामा चाहिँ जानुपर्छ, भित्रको नली पनि यसो आँसु आउने नली पनि सुक्खा पनि हुनसक्छ भनेर चाहिँ भन्नुभयो उहाँले।
अँ ए भनेपछि च्यामासिङ आउने भन्नुभएको छ।
च्यामासी आउनु भने भन्नुभएको छ। यो निःशुल्क गरिदिएपछि त हुने हो।
बिमा कार्ड छ कि छैन तपाईँको?
बिमा कार्ड सार्ड केही पनि बनाएको छैन मैले, केही पनि बनाएको छैन।
केही पनि बनाउनु भएको छैन है? ए ल हुन्छ, त्यहाँ आउनु न, च्यामासिङ जनस्वास्थ्यमा आउनु, त्यो चाहिँ त्यहाँ हेरौँला है त।
हजुर, हस् हस्।
ल है म्याडमहरूलाई स्वागत छ फेरि पनि। हाम्रो सबैजना यहाँ क्याम्पको आजको मुख्य आयोजकहरू हुनुहुन्छ उहाँहरू चाहिँ। यो हाम्रो सामूहिक बचत ऋण सहकारी संस्थाको आयोजकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो म्याडमको नाम भन्नुहोस् न।
मेरो मौसमी श्रेष्ठ,
मौसमी श्रेष्ठ हुनुहुन्छ। अनि यहाँ चाहिँ के छ?
म सामूहिकको महिला उपसमितिको सदस्य।
महिला उपसमिति। ए अनि उहाँ चाहिँ?
मेरो नाम सरस्वती श्रेष्ठ,
हजुर।
म सामूहिक महिला उपसमितिको सदस्य।
ओके ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब यत्रो चाहिँ क्याम्पको आयोजन
आँखा शिविर हुन लागेको हाम्रो महिला उपसमितिको आयोजना।
तपाईँहरूको आयोजनमा हो। ओहो ल झन् धन्यवाद है। ल अब महिला सशक्तिकरण चाहिँ बढिरहेको छ आजभोलि, धेरै राम्रो यो चाहिँ धेरै राम्रो। म्याडम पनि उसमै हुनुहुन्छ नि, सहकारीमै हुनुहुन्छ, स्टाफ हुनुहुन्छ।
म त स्टाफ
ओहो ल उहाँको नाम चाहिँ रामेश्वरी।
रामेश्वरी।
ल धेरै धेरै धन्यवाद उहाँलाई पनि आजको।
घाममा बस्नु
उहाँ चाहिँ 90 वर्षको आमा हुनुहुन्छ। अहिले यो सामूहिक बचत ऋण सहकारी संस्थामा आँखा चेक गर्न आउनु भएको छ। उहाँको अब चेक गर्दैछौँ अझ। अहिले चाहिँ दबाई हालेर एकछिन आँखामा नानी फुलाएर हेर्नुपर्ने अवस्था भएको हुनाले अहिले उहाँलाई दबाई हालेर एकछिन यहाँ राख्न खोजिरहेका छौँ।
हजुर म्याडम, हामी 8:30 बजीबाट गाडीमा आएको, यहाँबाट लिन जानुभएको रहेछ, हामी त्यसैमा आएको।
हजुर, हामी फेरि मिटिङमा थियो कि अनि।
ए हुन्छ। हाम्रो म्याडम चाहिँ यहाँको सहकारीको?
म सञ्चालक समितिमा महिला कमिटीको संयोजक।
ए ल, ठिकै छ, तपाईँलाई यहाँलाई धेरै धेरै धन्यवाद है, धन्यवाद।
यो हातले छोप्नुहोस् न, यो।
यसले?
यो हातले।
यसले?
त्यसले होइन क्या। यसले चाहिँ यो छोप्नुहोस्। अब त्यो कतापट्टि फर्किया छ भन्नुहोस्, तिनवटा चुच्चो, यस्तो तिनवटा चुच्चो छ नि, त्यो कतापट्टि फर्किया छ त्यो? देखेन हो?
देखेन।
कतिवटा?
दुईटा।
दुईटा है? हो?
ल, अस्ति जडीबुटीमा अपरेसन गरेँ।
कुन त्यो?
यताको।
यताको? यताकोले केही देख्दैन है?
यताकोले? तपाईँले यहाँ केही देखिँदैन नि?
त्यसलाई के लेख्नु?
बाबुको नाम के भन्नुभयो?
श्याम कार्की।
श्याम कार्की? कहाँदेखि आउनुभयो?
हजुर?
कहाँदेखि आउनुभयो?
ए, झौखेल।
झौखेलबाट? ए, अनि तपाईँको के छ त? कुन आँखाले देख्नुहुन्न?
हजुर?
कुन आँखाले नदेख्नु भएको?
यसले, यताकोले।
त्यो आँखाले देख्नु भएको?
यसले त देखिन्छ, हिँड्न पनि सकिन्छ, होइन? यो त यहाँ अब केही पनि अन्डर के पनि छैन।
के त्यसमा के चोटपटक लागेको थियो?
यसले देखिन्छ, देखिन्छ होला नि।
चोटपटक लागेको थियो?
हजुर?
चोटपटक लागेको थियो?
चोटपटक पहिला अब चोटपटक लागेको थियो, अब के हो, थाहा छैन।
थाहा भएन है?
थाहा।
नदेख्ने भएको छ नि?
अब
ल भाइ, एकछिन बस्नु होला, तपाईँको चेक गरौँ अनि के समस्या रहेछ, के समस्या रहेछ, अनि त्यो फेरि हामी कुरा गरौँला है त।
त्यसो भएको।
ल।
क्लियर देखेन हो? यहीँबाट क्लियर देखेन? ल, अर्को आँखा छोप्नु त।
कति दिन भयो भाइ यस्तो भएको?
भयो, धेरै भयो। अस्ति जडीबुटीमा गएर अपरेसन गरेर आएको। यतापट्टि चाहिँ नि, अहिले तपाईँले हेऱ्यो भने के पनि देखिँदैन।
कुन आँखाको अपरेसन गर्नुभएको जडीबुटीमा?
जडीबुटीमा? मोतीबिन्दुको।
कुन यसमा कि यसमा?
यसमा गरे, यसमा गरे होइन, यसले त देखिन्छ नि।
यो सक्यो भने
अब यो 3 महिना, 4 महिना, 3 महिना जति यस्तै हुन्छ अरे भने।
है, यो हालिराख्नु भएको छ भने यो सकिन्छ, अनि यो सक्यो भने यो हाल्न सुरु गर्नु है।
सुन्नु, तपाईँको चाहिँ अब यसमा त अब यो बायाँ आँखाले केही पनि गर्न सक्दैन, होइन?
यसले?
अब दाहिने आँखामा चाहिँ फेरि मोतीबिन्दु छ, मोतीबिन्दु बेसी नै पाकेको छ, होइन? मोतीबिन्दु चाहिँ अपरेसन गर्नुपर्छ।
यसको?
अपरेसन गर्नुपर्छ। अपरेसन अब अहिले जति देखिराख्नु भएको छ नि, त्योभन्दा अलिक केही राम्रो त देखिन्छ, होइन? अब त्यसको चाहिँ अपरेसन त्यसले देख्दैन, अब त्यसले केही गर्न सक्दैन।
यसले देख्दैन। यसले नि?
त्यसले चाहिँ अब अपरेसन गरेपछि केही राम्रो देखिन्छ, होइन? तर तपाईँको नानी चाहिँ के छ भने अब अलिकति बिस्तारै बिस्तारै कुप्रिनु फुक्ने भइरहेछ। त्यसको मतलब के हुन्छ भनेदेखि तपाईँको अलिकति अब मोतीबिन्दु बेसी नै पाकेर पनि त्यस्तो हुन्छ, नभए चाहिँ भित्र केही समस्या होइन, त्यस्तो समस्याहरू आउँछ कि। अब यसको लागि चाहिँ नानी फुलाएर एकचोटि हेर्नुपर्छ। अहिले नानी फुलाएर हेरौँ, अनि घरमा सल्लाह गर्नु। अनि 10 गते चाहिँ तपाईँले निःशुल्क अपरेसन हुन्छ, त्यसको लागि चाहिँ अरू चेकजाँच पनि गर्नुपर्छ है। अहिले चाहिँ नानी फुलाएर हेरौँ है त बा।
यसको लागि चाहिँ होइन, त्यहाँबाट चस्मा जाँच गरौँ है। आँखाहरू अरू चिलाउने बिलाउने।
हाम्रो यहाँ सरले यहाँ एकजना महिलालाई सम्मान गर्दै हुनुहुन्छ यो सहकारी संस्थाको, होइन? ल, ताली बजाउनु भयो सबैजनाले, ताली गरेर उहाँलाई सम्मान गरौँ। सम्मान स्वरूप उहाँले यहाँ दोस्रो ओढाइदिनु भएको छ र त्यसै गरी उहाँले प्रमाणपत्र पनि हस्तान्तरण गर्दै हुनुहुन्छ यहाँ।
प्रमाणपत्र पनि उहाँ ज्येष्ठ नागरिक
ज्येष्ठ नागरिकको सम्मान गर्दै हुनुहुन्छ उहाँले सहकारी संस्थाबाट। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि।
उताको छोपाउँ धमिलो छ, देखेन? त्यो टाढाको देखेन, त्यो एउटा पनि देखेन। छोपाउँ। यो कतिवटा औँला?
चाँडै आउनुपर्छ है आमा तपाईँ।
एउटा हो। अनि यो नि दुईटा हो। यो कतिवटा? हजुर, चारवटा? एउटा हो। देख्छ त नि। यो नि, यो कतिवटा? हजुर।
हजुर, देख्नु हुँदैन, त्यसलाई चस्मा लाउनु पर्छ। चस्मा लाउनु भने देख्नुहुन्छ। चस्मा जाँचको लागि
अहिलेलाई लेट
होइन आमा।
गर्नु के माथि क्या भएको
देखे हुन्छ, देखे हुँदैन है।
फोटो खिचेर।
आइरहेछ भने चाहिँ तपाईँको नसामा केही समस्या आयो कि भनेर चाहिँ त्यो उपचारसँगै त्यो कलर भिजन रिटर्न हुन्छ है।
बाको नाम के हो? हजुर।
त्यो भएर एकचोटि चाहिँ तपाईँ हस्पिटलै आउनुपर्छ ल।
के भयो त, हामी गफ गरौँ ल, बसौँ। सर नमस्कार है।
नमस्ते।
र यहाँलाई यो शिविरमा स्वागत छ र यहाँहरूले यो सामूहिक बचत ऋण सहकारी यहाँ अध्यक्ष हुनुहुँदो रहेछ होइन?
हजुर।
यहाँले कस्तो लागिरहेछ यो क्याम्प भइराख्दाखेरि गरिराख्दाखेरि?
हजुर, समुदायका यो धेरैजसो उमेर पुगेका हाम्रा मानिसहरूमा आँखाको दृष्टि कमजोर हुँदै जाने सम्भावना बढी हुन्छ र त्यसमा स्वास्थ्य संस्थासम्म चाहिँ पुग्नको लागि चाहिँ शारीरिक अवस्थाले पनि समस्या हुने भएको हुँदाखेरि यसरी समुदायमै गएर यसरी क्याम्प बसिदिँदाखेरि तिनीहरूको समस्या पहिचान गर्नलाई चाहिँ टेवा पुग्ने र समयमै उहाँहरूको स्वास्थ्य समस्या पहिचान गरेर समयमै उपचार गर्नको निमित्त चाहिँ सजिलो हुने भएको कारणले गर्दाखेरि यस्ता शिविरहरू चाहिँ बेला बेलामा भइरहँदाखेरि आँखा जस्ता मानव अङ्गमा चाहिँ महत्त्वपूर्ण अङ्गहरूको चाहिँ सुरक्षा हुने र त्यसलाई समयमै क्षति हुनुबाट चाहिँ जोगाउन सकिने सम्भावनाहरू हुन्छ।
यो क्याम्प चाहिँ अब हामीले मुख्य आयोजना गर्नेको त्यसैको लागि होइन त सर?
हजुर,
हामीले क्याम्प आयोजना गर्नुको मुख्य कारण नै त्यही त हो होइन?
हजुर, सामूहिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सदस्यहरूलाई लक्षित गरेर र सम्भावित सदस्यहरूलाई पनि लक्षित गरेर यो क्याम्पको चाहिँ आयोजना गरिएको हो।
ल, यहाँलाई धेरै धेरै ए, मुख्य उद्देश्य त्यही उद्देश्य लिएर चाहिँ हामीले यो क्याम्प चाहिँ सञ्चालन गर्नु।
हजुर।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
शिविर आँखा निःशुल्क आँखा शिविर कार्यक्रममा चाहिँ प्राविधिक सहयोग गरे बापत संस्थाका अध्यक्ष श्री धनराज राजोपाध्यायज्यूले प्राविधिक टोलीलाई मायाको चिन्ह हस्तान्तरण गर्दै हुनुहुन्छ। खादा र अनि माया टोली, मायाको चिन्ह र टोली हस्तान्तरण गर्छौँ है। अनि फोटो खिच्न चाहिँ म कार्यालय सहायक सुशीला ओलीलाई अनुरोध गर्छु।
ताराबहादुर बाइमा यता आउनु। कालो टोपी भागमा। ल, सामुदायिक केन्द्र भक्तपुरलाई मायाको चिन्ह है।
त्यसै गरी हामीलाई आज यो स्वास्थ्य शिविर र अनि वित्तीय साक्षरता र शिविर कार्यक्रम सम्पन्न गर्नको लागि स्थान दिएर सहयोग गर्नुहुने झौटे निवासी श्री श्यामकृष्ण बाछाज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरणको लागि म अध्यक्षलाई अनुरोध गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद है। ल है।
ल सौरभ सर।
सौरभ सर, के छ खबर?
ठिकै सर।
आज हाम्रो क्याम्प सक्यो नि त?
सक्यो बल्ल।
कस्तो लाग्यो, कस्तो भयो?
रमाइलो भयो। आज धेरैवटा पेसेन्ट चाहिँ धेरै भेट्यो क्याट्र्याक्टको। अब बोलाएको छौँ हामीले अपरेसनको लागि हेर्नलाई। अब छिटै हुन्छ, 10 बजीतिर हुन्छ अपरेसन।
अपरेसन हुन्छ। ओके, हाम्रो प्रदीप सर।
हजुर, हजुर, हजुर।
के छ खबर?
सब ठिक छ सर।
आजको हाम्रो काम सक्यो नि त?
हजुर, आज काम सक्यो हाम्रो।
ल ल, ठिक छ। कस्तो लाग्यो?
रमाइलो लाग्यो सर।
सेकेन्ड क्याम्प हो नि त तिम्रो यो?
हजुर, सेकेन्ड क्याम्प।
हो, कस्तो फिलिङ भयो? हजुर? कस्तो फिलिङ भइरहेछ?
रमाइलो।
रमाइलो भयो है?
रमाइलो भयो।
ल, ठिक छ। ल है, म्याडमहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ क्याम्प चाहिँ एकदम राम्रोसँग सम्पन्न भएको छ। यहाँहरूलाई कस्तो भयो, के भयो, कस्तो लाग्यो, कस्तो सोचेको थिएँ, कस्तो भयो?
हामीले पनि सोचे जस्तै भयो। तपाईँहरू आएर यहाँ सहकारीबाट आएर यसरी हेल्प गर्नुभयो सबैलाई, एकदम रमाइलो लागेको छ।
ल, धेरै
धेरै धेरै धन्यवाद। तपाईँहरू आइदिनु भएर कार्यक्रम चलाइदिनु भयो, हामीलाई पनि धेरै धेरै सहयोग मिल्यो।
ल ल, धन्यवाद हजुरलाई पनि धेरै धेरै। ओके, आजको क्याम्प चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। आज क्याम्प सक्यो। अब यहाँ अध्यक्ष हुनुहुन्छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो म्याडमहरू यहाँ सहकारी टिमको सबैजना हुनुहुन्छ।
Thank you.
र हाम्रो यहाँ अब सहकर्मी टिमहरू पनि यता हुनुहुन्छ। आजको
अस्पतालबाट क्याम्प सफल गरिदिनु भयो प्राविधिक टोलीलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँहरूलाई पनि धन्यवाद। आजको हाम्रो टोटल क्याम्पको स्क्रिनिङ चाहिँ कतिजना भएको छ अरे? 130 जना भएको छ र त्यसमा पनि अब 121 जना, के अरे, 21 जनाको मोतीबिन्दुको अपरेसनको लागि छनौट भएको छ। त्यसको लागि पनि अब धेरै धेरै ठुलो एचिभमेन्ट मान्नुपर्छ हामीले। र त्यो छानेको बिरामीहरू चाहिँ यहाँहरूले जसरी हुन्छ त्यहाँसम्म चाहिँ ल्याउने व्यवस्था गर्नुपर्छ है सबैजना।